अहिले पनि पेट सुनिराखेको छ।
हजुर, अहिले नि अप्ठ्यारो भइरहेको छ।
ओहो, यो खुट्टा पनि सुन्ने हो तपाईँको?
हजुर,
मेरो चाहिँ दुईजना नानीहरू छ अनि हामी चारजनाको परिवार हो। हामी चाहिँ धेरै पिछडिएको भयौँ। हामीलाई चाहिँ कसैले नै कहीँबाट नै केही सपोर्टहरू चाहिँ आएन। 2-3 लाख पैसा खर्च गरिसकेर पनि अहिलेसम्म केही पनि भएको छैन। अनि उहाँलाई चाहिँ बचाउनु पाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। धेरै दुःख दुःख लाग्छ यस्तो कुराहरू। गरिब हुनु साह्रै गाह्रो हुँदो रहेछ। कोही बेला त कस्तो लाग्छ मलाई चाहिँ, उहाँलाई बचाउनु पाए चाहिँ हुन्थ्यो, मेरो नानीहरू खुसी हुन्थ्यो होला भन्ने लाग्छ। धेरै गाह्रो भइरहेको छ। 2-3 लाख 3-4 लाख खर्च गर्दा नि अहिलेसम्म 20को 19 भएको छैन। अलिअलि खर्च हुँदाखेरि चाहिँ बा काठमाडौँतिर लगेर पुर्याउँदाखेरि राम्रो हुन्छ कि भन्ने छ। धेरै पिर चिन्ता छ।
सहयोग गरिदिनु होला, जसरी पनि मलाई बचाइदिनु होला। अनि म पनि तपाईँहरू जस्तै बाँच्न चाहन्छु, मर्ने इच्छा छैन अहिले नै।
सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म छु धरान उपमहानगरपालिकाको वडा नम्बर 11 को यो चोमलुङमा मार्गमा छु दर्शकवृन्द। र अगाडिपट्टि हाम्रा एकजना दाजु हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ होइन, बिरामी अवस्था जस्तो हामीले देखिँदैछौँ होइन। दाजु नमस्कार,
नमस्कार,
हजुरको शुभ नाम चाहिँ?
मेरो प्रदीप कुमार लिम्बू।
हजुर। गुम्लुङ्ग तपाईँले अहिले सिरक ओढिराख्नु भएको छ, कम्बल ओढिराख्नु भएको छ, तपाईँलाई चाहिँ के भएको छ अलिकति यो बारेमा थोरै जानकारी दिनुहोस् न ल।
मलाई चाहिँ सुरुमा मेरो पेट फुल्यो, अनि पेट अलिक अब यस्तो हुस्सै भएपछि साथीहरूलाई सोधेँ, मोटाएको भन्यो। अनि त्यसको 2-3 दिन पछाडि खुट्टा सुन्ने, एकपट्टिको खुट्टा सुन्निँदै गयो। अनि खुट्टा सुन्नेपछि शङ्का लागेर म क्याम्प गएँ। क्याम्प गएर डक्टरलाई चेक गर्दाखेरि डक्टरले बेड भर्ना गरायो मलाई, चेक गर्ने दिनै गएको दिन।
हजुर।
अनि उहाँले बेड भर्ना गराएर अनि त्यो रिपोर्टहरू के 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 बनायो, लिभरमा तपाईँको लिभरमा समस्या भनेर डक्टरले भन्नुभयो। अनि लिभरको समस्या भयो भन्दाखेरि अनि धेरैचोटि एमआरआई गर्नु विराटनगर पठायो, त्यहाँ बुद्ध चोक पठायो भिडियो एक्सरे गर्नु, त्यहाँ बिर्तामोड मेडिकल भन्नेमा पिसाबहरू चेक गरायो। अनि फेरि परतिर बुद्ध चोक तलतिर खोइ के मेडिकलमा त्यहाँ ब्लडहरू इन्डिया पठाउनु पर्छ भने त्यो चेक गरायो। अनि फेरि त्यो बिर्तामोड मेडिकलमै आएर फेरि भिडियो एक्सरेहरू चेक गरायो, सबै गरायो। अनि तपाईँको लिभरमा खराब छ भन्ने कुरो निक्ल्यो। अनि लिभर खराब छ भनेपछि अनि मेन डक्टरले चाहिँ तपाईँको अब दबाईले रिकभर हुन्छ भन्ने कुरो गर्यो। अनि 4-5-6 दिन बेडमा राख्यो, त्यहाँदेखि दबाईतिर पठायो। अनि दबाईतिर पठाएको पछि फलोअपमा 1.5 महिनामा डाकेको थियो। 1.5 महिनामा फलोअपमा जाँदाखेरि फेरि भिडियो एक्सरे गरेर आउनु भनेर एउटा कागज दिएको थियो। त्यो भिडियो एक्सरे गरेर गयौँ। अनि गएर चेक गराउँदाखेरि फेरि तपाईँको किडनीमा नि समस्या देखियो भनेर फेरि बेड भर्ना गरिदियो। अनि किडनीमा समस्या छ भनेर अनि 10-12 दिन फेरि बेडमा राखिदियो। अब अहिले आएर तपाईँको त्यो रनिङमा आउने डक्टरहरूले चाहिँ के भन्छ भने तपाईँको लिभर चाहिँ अलिकति ड्यामेज छ, रिकभर चाहिँ हुनु सक्छ पनि, नभए तपाईँको अलिकति खर्चालु हुन्छ, तपाईँको अलिकति खर्चको अभाव पर्छ, अब तपाईँलाई कम्ती पनि 25-30 लाख रुपियाँ पैसा चाहिन्छ दाइ, त्यति भए चाहिँ तपाईँको लिभर फेरि बचाउन सकिन्छ, रोक्न सकिन्छ भन्ने कुरो रनिङमा आउने डक्टरहरूले भन्नुभएको छ। अब त्यो हुँदा हुँदै हामीसँग भएको अलिअलि कमाएको पैसाहरू 1-1.5 लाख 2 लाख 3 लाख रुपियाँ पैसा थियो। त्यो पैसा हामीले क्याम्पमा सक्यौँ दुईचोटि तिनचोटि गर्दाखेरि। अब हामीसँग पैसा छैन, एक रुपियाँ पनि छैन। अब यस्तै छ घरको अवस्था। अनि यता घरपट्टिबाट पनि सहयोग छैन, आफन्त अब मेरो घरपट्टिबाट। अनि एउटा सानो ट्र्याक्टर छ मेरो, त्यो ट्र्याक्टर चलाएर खाएको मान्छे अब सकिँदैन है। अनि गाह्रो छ अब।
भनेपछि दाजु, धेरै पटक चेक जाँच गर्दाखेरि चाहिँ लिभरमा समस्या छ भनेर भन्नुभयो है दाजु।
हजुर हजुर
त्यस पछाडि उता किडनीमा पनि केही समस्या छ भनेर फेरि भन्यो।
हजुर, किडनीमा नि के समस्या देखाएको छ। अनि अब पैसा छैन, आफन्तबाट पनि त्यो सहयोग छैन। अनि अब त्यति पैसा भएदेखि यसो अब तपाईँको ज्यान बच्छ भन्ने कुरो डक्टरहरूले गर्नुभएको छ।
के छ त तपाईँसँग त्यो डाक्टरले भने जस्तो त्यो पैसा तपाईँको उपचार गर्नको लागि छ छैन, के छ त अवस्था?
त्यो पैसा हामीसँग बिल्कुलै छैन, हामीसँग छैन। हामी चाहिँ एकदम पीडित मान्छे होइन। अब अघि नै भने त्यो सानो ट्र्याक्टर चलाएर खाने मान्छे, पैसा छैन। अब
अहिलेसम्म उपचार गर्दा कति सकिसकिया छ?
अहिलेसम्म लगभग हाम्रो अब त्यहाँ बिल छ 2 देखि 2.5 लाख रुपियाँ खर्च भयो क्याम्पमा।
हजुर हजुर
अनि अहिलेसम्म अब 20को 19 भएको छैन।
हजुर
अनि अब त्यति भएदेखि चाहिँ तपाईँ बाँच्नुहुन्छ भन्नुभएको छ डक्टरले।
हजुर
अब त्यो पैसा चाहिँ छैन हामीसँग होइन।
हजुर
अब तपाईँहरूले अब मिडिया सरहरूले अब सक्नुहुन्छ भने अब देश विदेशमा रहनुहुने सहयोगी दाताहरूलाई होइन अब अनुरोध गर्छु म चाहिँ,
हजुर।
अब
खास यो
सहयोग गरिदिनु होला।
खास तपाईँलाई यो रोग लाग्यो नि, यो कति समय भयो रोग लागेको चाहिँ?
हजुर,
कहिले थाहा पाउनुभयो?
यो अहिले लगभग 3 महिना भयो। दसैँ टिकाको अघिल्लो दिनदेखि त्यसरी थाहा पाएर गएको, अहिलेसम्म 2-3 महिना भयो यो रोग लागेको। अनि
सुरुमा चाहिँ कसरी थाहा पाउनुभयो त तपाईँले, के भयो त?
सुरुमा त्यही पेट फुल्यो, अनि पेट फुलेपछि अहिले पनि फुलिरहेको छ है।
हजुर। अहिले पनि फुलिरहेको छ?
खुट्टा पनि सुन्निएको छ।
अहिले पनि पेट सुनिरहेको छ?
हजुर, अहिले नि अप्ठ्यारो भइरहेको छ।
ओहो, यो खुट्टा पनि सुन्ने हो तपाईँको?
हजुर,
एहे,
यस्तो छ। अनि
अहिले चाहिँ तपाईँलाई के हुन्छ? अहिले हुन्छ नि अब भित्रै भागहरू दुख्ने?
अहिले अब अलिकति सुत्नु असहज हुन्छ, यो यता माथि आउँछ अनि उठेर बस्नुपर्छ।
हजुर हजुर
यो भुँडी माथि आउँछ, अलिकति केही खायो भने नि माथि नै अड्किन्छ।
हजुर।
अनि त्यस्तो भएर अहिले चाहिँ त्यस्तो भइराखेको छ। यो भुँडी अटस मटस भइराखेको छ।
औषधि खाँदै हुनुहुन्छ कि हुनुहुन्न?
औषधि खाँदैछौँ त्यही रोकथामको लागि भनेर।
डाक्टरको सल्लाह अनुसारै खाँदै हुनुहुन्छ?
हजुर, डक्टरको सल्लाह अनुसार त्यही रोकथामको लागि भनेर डक्टरले लेखिदिनु भएको छ, त्यो औषधि खाँदैछौँ अहिले चाहिँ।
त्यो औषधिले काम गरिरहेछ कि छैन?
हजुर, त्यो औषधिले काम त गरेको त छैन होला नि, काम गरेको भए त अलिक ठिक हुँदै जान्थ्यो होला।
हजुर।
अब रोकथाम चाहिँ हुँदै होला, किनभने अब खाइराखेको छौँ औषधि डक्टरले दिएको होइन। तर अलिक पेटहरू दुख्छ, खुट्टाहरू यसरी सुन्निएको छ, सुत्नु बस्नु अप्ठ्यारो हुन्छ, महसुस अलिक गाह्रो छ, त्यस्तै भइरहेको छ।
तपाईँ खास गर्न चाहिँ के गर्नुहुन्थ्यो?
मेरो खास पेसा भनेको एउटा सानो ट्र्याक्टर छ, हाते ट्र्याक्टर फ्याटफुटे, त्यो चलाएर छोराछोरीले पालेको थिएँ अहिलेसम्म।
हजुर हजुर हजुर।
अब त्यो अहिले चलाउनु छोडेको नि 5-6 महिना भयो, चलाउनु सक्दिनँ।
अनि अब त्यो नचलाएपछि अहिले खाने मेलो पनि हाम्रो छैन, त्यही हो खाने मेलो, खाने बाटो त्यही थियो, त्यही हराइराखेको छ अहिले। चलाउन नसकेपछि त्यो आउने बाटो छैन, समस्या चाहिँ त्यहाँ छ। अनि गाह्रै छ, आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि उपचारमा अलिकति समस्या छ मलाई चाहिँ।
अब डाक्टरले चाहिँ तपाईँको उपचार हुन चाहिँ हुन्छ, तर अलि ठुलो रकम लाग्छ
हुन्छ हजुर,
भनेर भन्नुभएको छ।
उपचार चाहिँ हुन्छ, तर अब त्यही हो तपाईँको दाजु उपचार मजाले हुन्छ गर्दाखेरि, तर अब तपाईँको त्यो कलेजो चाहिँ रोप्नुपर्छ, त्यसको लागि चाहिँ पैसा चाहिन्छ भन्नुभएको छ।
कलेजो रोप्नुपर्छ
हजुर, त्यसो भन्नुभएको छ। अब त्यो डक्टरले चाहिँ त्यसै भन्नुभएको छ, तपाईँको कलेजो रोप्नुपर्छ भन्नुभएको छ।
भनेपछि अर्कै कलेजो।
हजुर, सार्नुपर्छ, कसैको कलेजो अलिकति अब सारेर तपाईँको त्यहाँ गरेर गर्दाखेरि चाहिँ तपाईँ बाँच्नुहुन्छ 100% भन्नुभएको छ होइन।
हजुर हजुर हजुर। अब तपाईँको घर परिवारहरू हुनुहुन्छ होला, दाजुभाइहरू हुनुहुन्छ, आफ्ना आफन्तहरू हुनुहुन्छ होला होइन, उहाँहरूबाट चाहिँ कतिको तपाईँको सरसहयोग पाइराख्नु भएको छ?
हजुर, अब मेरो घरपट्टिबाट चाहिँ मलाई सरसहयोग आजसम्म चाहिँ भएको छैन, किनभने
किन भएन त?
म भनेको अन्तर्जातीय बिहा गरेको मान्छे, म चाहिँ लिम्बूको छोरा, अब ऊ चाहिँ परिवारको छोरी, अनि त्यही भएर हामीलाई चाहिँ घरमा अब आउजाउ पनि छैन हाम्रो, अनि हामीलाई हेर्दैन पनि घरबाट। अनि ससुरालीबाट चाहिँ छ अलिअलि सपोर्टहरू दिन्छ सालोहरूले चाहिँ,
हजुर,
तर यता घरबाट चाहिँ छैन, घरबाट चाहिँ छैन। अनि यत्रो दिन बिराम भएँ, अनि भेटघाट गर्नुको लागि अस्ति बोलाउँदा पनि धेरै दिन पछाडि काकाको बुहारी र काकाको छोरी चाहिँ आएको थियो भेट्नु यहाँ। अनि
तपाईँपट्टिको? ए,
हजुर, नभए त्यहाँ मेरो घरपट्टिको कोही आउजाउ छैन, हामीलाई त्यो हेर्दैन कसैले भनौँ न, वास्तै गर्दैन। अनि हामीले पनि अब अहिलेसम्म गएको छैनौँ, 25 वर्ष भयो बिहा गरेको, यतिकै यतिकै छौँ।
25 वर्ष भयो। 25 वर्षदेखि तपाईँको आफ्ना आफन्त दाजुभाइहरूसँग सम्पर्क छैन, भेटघाट छैन?
छैन छैन छैन, राम्रो सम्बन्धै छैन हामीसँग, त्यही भएर दुःख छ हामीलाई। अनि त्यत्रो पैसा जुटाउनुको लागि हामीसँग छैन, आर्थिक अवस्था कमजोरी छ। त्यति पैसा भएदेखि बाँच्ने थिएँ, अब डक्टरले बाँच्नुहुन्छ दाइ, त्यति पैसा जम्मा गर्नु भन्नुभएको छ।
हजुर हजुर,
अब कहाँबाट ल्याउनु होइन त्यो पैसा।
हुन्छ। यता दिदीसँग पनि हामी थोरै सोध्छौँ होइन। अब दाईको उपचारको लागि त निकै ठुलो रकम चाहिने रहेछ होइन। अब कसरी जुटाउनुहुन्छ, के गरेर जुटाउनुहुन्छ?
हुन्छ, नमस्ते सबैलाई।
उपचार त गर्नु पर्यो।
मेरो चाहिँ दुईजना नानीहरू छ अनि हामी चारजनाको परिवार हो। हामी चाहिँ धेरै पिछडिएको भयौँ। हामीलाई चाहिँ कसैले नै कहीँबाट नै केही सपोर्टहरू चाहिँ आएन। 2-3 लाख पैसा खर्च गरिसकेर पनि अहिलेसम्म केही पनि भएको छैन। अनि उहाँलाई चाहिँ बचाउनु पाए चाहिँ हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। धेरै पैसा उसलाई चाहिँ खर्च हुँदैछ, 30 लाख 40 लाख भए चाहिँ हुन्छ भनेको छ डक्टरले। यति पैसा चाहिँ जुटाउनु पर्छ, उहाँको लिभर फेर्नुपर्छ भनेको छ। अनि उसलाई किडनीको पनि धेरै समस्या छ उहाँलाई। अनि सुगर प्रेसर थाइरोइड सबै थोक छ। म पनि दबाईहरू खाइरहन्छु, सुगर प्रेसर थाइरोइडको दबाई खान्छु म पनि। अनि आउने ठाउँ पनि कहीँ पनि हुँदैन। नानीहरू पनि सानो सानो छ, त्यही भएर एकदम गाह्रो भइराखेको छ हामीलाई चाहिँ। अलिक धेरै वर्ष भयो यस्तो आफ्नो आफन्तले नहेरेकोहरू।
धेरै दुःख दुःख लाग्छ यस्तो कुराहरू। गरिब हुनु साह्रै गाह्रो हुँदो रहेछ। कोही बेला त कस्तो लाग्छ मलाई चाहिँ, उहाँलाई बचाउनु पाए चाहिँ हुन्थ्यो, मेरो नानीहरू खुसी हुन्थ्यो होला भन्ने लाग्छ। धेरै गाह्रो भइरहेको छ। 2-3 लाख 3-4 लाख खर्च गर्दा नि अहिलेसम्म 20को 19 भएको छैन। अलिअलि खर्च हुँदाखेरि चाहिँ बा काठमाडौँतिर लगेर ल्याउँदाखेरि राम्रो हुन्छ कि भन्ने धेरै पिर चिन्ता छ।
नानीहरू चाहिँ कता कता छन् दिदी?
मेरो नानी ठुलो चाहिँ 20-21 वर्षको छ, सानो चाहिँ 15-16 वर्षको छ।
हजुर।
छोरीहरू छ दुईजना। धेरै गाह्रो भइरहेको छ हामीलाई। अहिले उता घरतिर मेरो श्रीमानकोतिर चाहिँ हामी जानु सकेको छैन।
अहिलेसम्म यता घरतिर जानु भएको छैन माइती बाहेक?
छैन, कसैले पनि बोलाएको पनि छैन।
किन तपाईँहरू नै जान नचाहनु भएको हो कि अथवा उहाँहरूले नै नआओस् भन्ने खालको त्यस्तो हो के हो यो खास चाहिँ?
उहाँहरूले बोलाउँदा त हामी त जाने जाने नै भएको हो, तर त्यस्तो छैन, बोलाएको छैन हामीलाई पनि। माइतीपट्टि जान्छु कोही कोही बेला,
अन्तर्जातीय बिहे गरेकै कारणले गर्दा हो?
त्यस्तै लाग्छ।
त्यही हो मेन कारणै, त्यही हो मेन कारणै त्यही हो। अब त्यही कारणले नि अब गएको छौँ भनौँ न। अब बोलाउँदैन, नबोलाएपछि अब जाने कुरो भएन। आफ्नै दुःख सुख गरेर खाइराखेको, अचानक यस्तो भयो।
सबैलाई नमस्ते। मेरो अनि उहाँ चाहिँ एकदम बिरामी भएको कारणले गर्दाखेरि चाहिँ पैसाहरू धेरै चाहिएको छ। उहाँले चाहिँ हामीलाई कति अब दुःख गरेर पाल्नुहुन्छ। हाम्रो चाहिँ अब यहाँ सुकुम्बासीमा घर छ, हाम्रो चाहिँ अब धनी पूर्जा केही पनि छैन, हाम्रो चाहिँ सानो एउटा घर छ। अनि मेरो नानीहरू पनि सानो छ दुईजना। अनि एकदमै गाह्रो भइरहेको छ। उहाँले बचाउनु पाए चाहिँ हाम्रो परिवार खुसी हुन्थ्यो कि, मेरो नानीहरूले पनि अलिक सुख पाउँथ्यो कि, अलिक पछाडिको दिनमा पनि अब सँगै रहनु पाए कति राम्रो हुन्थ्यो होइन। हामीलाई चाहिँ मलाई त्यस्तो भइराखेको छ, एकदमै मलाई चाहिँ गाह्रो छ, पिर छ, चिन्ता छ। अनि उहाँको जिन्दगी जीवन चाहिँ रह्यो भने चाहिँ 2-4 वर्ष मजाले गरी खान्थ्यौँ कि भन्ने चाहिँ धेरै नै मलाई आशा छ। अनि अब देश विदेशमा हेर्नुहुनेले, हाम्रो भिडियोहरू हेर्नुहुनेले धेरै अब दया मायाले सहयोग गरिदिनु भयो भने उहाँको उपचार गर्नको निम्ति अहिले हामीले चाहिँ यस्तो हरेक दुःख कष्ट भोगिराखेको छौँ। अनि भोलिको दिनमा हाम्रो जीवन चाहिँ खुसी होस्, उहाँको उपचार होस्। उहाँलाई चाहिँ थुप्रो पैसा चाहिन्छ अनि हाम्रो चाहिँ छैन पैसाहरू चाहिँ। यहाँनिर अहिले थुप्रै पैसा सकिसकेको छ धरान क्याम्पमा, अनि त्यही भएर धेरै नै गाह्रो भएको छ।
अब तपाईँहरूसँग सम्पर्क हुने नम्बर मुखमा आउँछ तपाईँलाई? मनकारी सहयोगीदाताहरूले तपाईँहरूलाई यदि सहयोग गर्न चाहनुभयो भनेदेखि सम्पर्क नम्बर,
मोबाइल नम्बर छ अनि खाता नम्बर छ
हजुरको मोबाइल नम्बर भनिदिनुहोस् एकचोटि।
9814 32 62 93, 9814 32 62 93 मेरो मोबाइल नम्बर चाहिँ। खाता नम्बर त हेर्नै पर्छ।
कुन कुन ब्याङ्कमा छ खाता भन्नु?
खाता चाहिँ कुन ब्याङ्कमा छ तपाईँको?
खाता लक्ष्मी ब्याङ्कमा होइन, लक्ष्मी ब्याङ्कमा,
लक्ष्मी ब्याङ्कमा छ।
हजुर
लक्ष्मी ब्याङ्कको खाता छ।
हजुर। हिन्डुल गर्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न?
म अहिले 15 दिन जति भयो हिँडडुल गर्नु अलिक गाह्रो छ मलाई। टोइलेटसम्म चाहिँ गएर आउँछु अनि ओछ्यानमा बस्छु। हिँड्न अलिक यो खुट्टाहरूले गर्दाखेरि अलिक समस्या हुन्छ र हिँड्दिनँ, बसिरहेको छु।
हजुर।
हिँड्नु चाहिँ अलिक समस्यै छ।
नगरतिर वाडातिर सहयोगको लागि जानुभएको छ कि छैन?
नगरमा चाहिँ गएको छौँ, वाडामा चाहिँ अस्ति गएर कागज चाहिँ बनाएर ल्याएको छ सहयोग उठाउने भनेर, तर अब उठाएको छैन सहयोग चाहिँ, कागज मात्रै बनाएर राखेको छ, सहयोग चाहिँ उठाएको छैन अहिले हामीले एक रुपियाँ पनि।
हजुर।
उहाँले सहयोग उठाउनु पाउने
ल दाजु, अब अन्तिममा के छ त?
हुन्छ। फेरि पनि नमस्कार। मेरो अन्तिम भनाइ चाहिँ के छ भने अब धरान ११ चुम्लुङ मार्ग बिआरसी टोलमा बस्छौँ हामी। मेरो घर चाहिँ कच्ची छ, यहाँ देख्नुहुन्छ तपाईँहरूले। टिनको छाना घर छ, सुकुम्बासी ठाउँमा थोरै जग्गा छ, 9, 8, 9 धुर जग्गा छ। मेरो होइन, सुकुम्बासी हो यो, हामी सुकुम्बासी भन्छ हामीलाई। यस्तो ठाउँमा बसेको छौँ। अब पहिला सन्चो सुबिस्ता हुँदा राम्रै थियो, दुःख गरेर सानो घर जोडेँ, सानो ट्र्याक्टर चलाउँछु अहिले पनि। अब त्यो ट्र्याक्टरले नै मेरो छोरी, दुईवटा छोरी श्रीमती पालेको थिएँ मैले। अब अहिले बिराम भएँ, बिराम भएपछि चेक गराएँ, चेक गराएपछि अलिक मलाई यस्तो ठुलो रोग लाग्यो। अब रोग लाग्दाखेरि पैसा छैन उपचार गर्ने, डाक्टरले भन्छ 25-30 लाख रुपियाँ पैसा भए तपाईँ बाँच्नुहुन्छ दाइ, नभए तपाईँको चाहिँ अलिकति गाह्रो छ तपाईँलाई भन्ने कुरो गर्नुभएको छ। अब 25-30 लाख रुपियाँ पैसा भनेको त मेरो लागि त कल्पना मात्रै हो, किनभने 25-30 लाख कहाँबाट ल्याउनु र म दिनको 400, 500, 1000 रुपियाँ कमाएर छोराछोरी पाल्ने मान्छे, दुःख छ। अब सहयोगी मनहरूलाई, सहयोगी दाताहरूलाई चाहिँ म अनुरोध गर्छु, देश विदेशमा रहनुहुने बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, सहयोगी मनहरूले चाहिँ मलाई सहयोग गरेर मेरो ज्यान बचाइदिनु भयो भने मेरो श्रीमती, दुईवटा नानी पनि खुसी हुने थियो, म पनि खुसी हुने थिएँ, म सन्चो हुने थिएँ। त्यति पैसा भएदेखि, त्यति पैसा छैन मसँग। तपाईँहरूले जति जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। तपाईँहरूको सहयोग म जिन्दगीभरि बिर्सिने छुइनँ होइन। तपाईँहरूले मलाई बचाइदिनु होला मेरो जीवनको लागि। अहिले मसँग एक पैसा पनि छैन। तपाईँहरूले सहयोग गर्नुभयो भने सानो सानो सहयोगले पनि म बाँच्न सक्छु भन्ने मलाई आशा छ। अनि सहयोग गर्नुहुन्छ होला पक्कै पनि त्यो मनकारी मनहरूले भन्ने आशा छ। सहयोग गरिदिनु होला, जसरी पनि मलाई बचाइदिनु होला। अनि म पनि तपाईँहरू जस्तै बाँच्न चाहन्छु, मर्ने इच्छा छैन अहिले नै। सहयोग गरिदिनु भयो भने धेरै धेरै धन्यवाद हुने थियो भन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद है त।
हजुर।
हस्।